हरू यसरी यो पार्कलाई सिँगार्ने काम हुँदैछ। फ्लाइओभर बनिँदैछ। यहाँ बिचमा फेरि एउटा हट बनिँदैछ, हेर्न सक्नुहुनेछ। यतापट्टि घर, फ्लाइओभर स्काई ब्रिजको काम धमाधम गरिरहनु भएको छ हाम्रो साथीभाइ मित्रहरू। यस्तो पो छ त। यहाँदेखि चाहिँ जमिन छाडेर माथि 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 फ्लाइओभर गरेर बाटो बनाएर माथि यो जुन खाजा खाने पसलहरूसम्म लाने कुरो छ। ओ मिस्टर आरआर, के छ हौ खबर?
ठिक छ, गुड मर्निङ। Good morning.
सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. आज पनि बिहानै श्रम पार्कमा उपस्थित भइसकेको छु। मेरो पछाडि पुरै चिसै देखिरहनु भएको छ। बिहानभरै पानी परेपछिको अवस्था, वेदर पुरै क्लिन जस्ट खुलेको छ। ब्याकग्राउन्डमा हेर्न सक्नुहुनेछ blue sky with white clouds है। यस्तो राम्रो छ वेदर आज। धरानको हावा सरर चलिरहेको तपाईँहरू देख्न सक्नुहुनेछ। मेरो ब्याकग्राउन्डमा मितेरी पुल, धरानकै नेपालकै एकदमै चर्चित पार्क श्रम संस्कृति पार्क देखिरहनु भएको छ। र आज पानी परेसँगै, आज मात्रै होइन हिजो बेलुकादेखि परेको पानी यो तल देखिरहनु भएको छ। यस्तो छ। पानी परेपछि चाहिँ यो स्रोतहरू आफसे आफ बढ्ने गर्दछ र अहिले चाहिँ अब स्रोत बढिरहेछ, पानी अलिक बढिरहेको अवस्था छ। यसलाई चाहिँ ठ्याक्कै फ्लावर ब्रिज भन्छ। अहिले बगानबेली अलिअलि फुलेको छ, नभए अस्ति चाहिँ साह्रै मजाले फुलेको थियो। र यता यस्तो छ, पानी यसरी बगिरहेछ। अब धरानमा खासै पानीको समस्या हुँदैन, तर बर्खामा चाहिँ एकदमै अब जोखिम छ यो ठाउँ। टु एक्सन लिइहाल्नुपर्ने अवस्थाहरू हुन्छ यो ठाउँमा चाहिँ, किनभने यत्रो ठुलो पानी परिदिन्छ, यत्रो ठुलो पानी आउँछ यहाँनिर यो खोलामा। कतै केही भयो भने तत्कालै एक्सन लिइहाल्नुपर्छ, काम गरिहाल्नुपर्छ यो पार्कलाई सुरक्षित गर्नको लागि। आज पनि तपाईँहरूलाई our Dharan मार्फत विशेष यो तल ज्येष्ठ मनोरञ्जन होइन, जेष्ठ नागरिक मनोरञ्जन पार्कको अपडेट देखाउनको लागि म सोतर्फ लैजाँदैछु। आजको वेदर देख्न सक्नुहुनेछ। मेरो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि आउनु होला है घुमघाम गर्नलाई। अब विशेष चहलपहल रहनेछ। नेपालीहरूको नयाँ साल लगभग नजिकिँदैछ। हामी नयाँ साललाई 2082 साललाई बिदा गर्दै 2083 साललाई स्वागत गर्दैछौँ। केही दिन बाँकी रहेको छ र अब छुट्टीको समय भएको कारणले अलिकति यो श्रम संस्कृति पार्क एरियामा चाहिँ चहलपहल अलिकति ज्यादै हुने गर्दछ। अनेक पर्यटकहरूको आगमन अलिकति ज्यादै हुन्छ र यसरी जेष्ठ नागरिक मनोरञ्जन यो पार्कको तपाईँहरू दृश्य देखिरहनु भएको छ। बिहान बिहानै म यहाँको अपडेट तपाईँहरू सामु प्रस्तुत गरिरहेको छु। यतापट्टि प्राथमिक उपचार केन्द्र। खै मलाई पनि हो केटाहरू यार चक्लेट एक्लै बाँडेर खानुहोस्। खै मलाई तिमीले एउटा एउटा त दिनु पऱ्यो नि आम्मा। यत्रो दिनभरिमा खाइसक्नु? 5 मिनटमा चपायो भने त जान्छ। ल यस्तो छ उतापट्टि। आहा ल फिनिसिङ भएछ। ल ल साटेको यार केटाहरूकोमा मात्रै के खाइदिनु, यी चुइगम खा। ल आउनु।
सक्नुहुनेछ घुमघाम गर्न। आजभोलि चाहिँ अलिकति यो जेष्ठ नागरिक पार्कमा पनि पर्यटकहरू अलिकति ज्यादै देख्न सक्छौँ, किनभने यो ठाउँ अलिकति पहिलाभन्दा धेरै राम्रो बनिसकेको छ। हेर्नु सक्नुहुनेछ तपाईँहरूलाई, पोखरीहरू बनिसकेको छ, यो रेलिङहरू चिटिक्क परेको बनिसकेको अवस्था छ। धेरैलाई यो रेलिङ पनि मन परेको छ है, ठ्याक्कै कस्तो होइन एक्स्ट्रा डिजाइनको बनाइदिनु भएको छ। यस सुन्दर छ, राम्रो छ। पर्यटकीय गन्तव्य धरानको एक मात्रै होइन घुम्ने ठाउँ श्रम संस्कृति पार्क रहेको छ। त्यो पनि यस्तो पार्क हो जहाँ चाहिँ सम्पूर्ण लगानी चाहिँ जनताको छ र बाँकी यस्तै छ होइन। यो मौलिक घर देखिरहनु भएको छ, कस्तो राम्रो देखिएको छ यतापट्टि ब्लू स्काई पछाडिपट्टिको। आहा, यो ठ्याक्कै पहाडको घर, जहाँ म चाहिँ यस्तै घरमा जन्मेको है। तपाईँहरू कस्तोमा जन्मिनु भयो थाहा भएन, म जन्मेको घरहरू चाहिँ यस्तै थियो पहाडमा। र यता स्काई ब्रिज अथवा फ्लाइओभर बनिँदैछ। म अहिले त्यताको भिडियो तपाईँहरू सामु प्रस्तुत गर्नेछु। के छ पानी आज त सफा देखियो होला नि?
एकदम क्लियर छ, सफा। चिउरा लिएर हालिदिएको, चारो लिएर हालिदिएको माछालाई चिउरा।
के माछा पनि हालिसकेको हो?
छैन,
अनि
छ नि माछा दुई तिनवटा छ नि।
खोइ त्यो त ऊ होला नि भेगुताको बच्चा, खोइ कहाँ छ?
कस्तो भएको त बच्चा माछै हो। यो पानीको झर्नामा आयो, आफै आएको नि, पानी सँगसँगै, पानी सँगसँगै आएको,
कसले हालेको? आफै त के आउँछ। आहा, यो पानी चाहिँ क्या अझै यो सफा गरेपछि त दामी देखिने रहेछ।
झन् क्लियर देख्छ। एक्लो सफा गर्नुपर्छ अझै,
सक्यो रेलिङ? ए अलिकति बाँकी रहेछ।
अब बाँकी छ त्यहाँ त, अब हट बस्छ नि त यस्तो।
ए त्यहाँभित्र अझै हट हुन्छ?
अझै हट हुन्छ,
ए लु पोखरीको सो नै बिग्रेछ। ल मैले त भनिदिएँ, अब गाली गरे पनि गरोस्। कि राम्रो देखिन्छ हेर्नु त होइन, जुन यहाँ होइन यो त ठिक छ नि, तल्लोपट्टि त्यहाँ सपोज एउटा संरचना या आँखा चिम गरेर सोचौँ त कस्तो देखिन्छ होला।
राम्रो देखिन्छ नि। अनि एउटा यहाँबाट हेर्छ, त्यो पनि सेम टु सेम सेम।
अहिले यसको सो कस्तो दामी देखाएको छ, त्यहाँ एउटा टक्रक्क उठ्दा मेबी
उता झन् दामी देख्छ मजाले, त्यहाँबाट नै हेर्न पाउँछ नि त माछाहरू।
होइन, यहाँबाट ठिक थियो नि त कस्तो। ल ठिकै छ। हाम्रो डिजाइनर साहबहरूको हामीले अब कुरा काट्नु भएन, उहाँहरूले केही डिजाइन गर्नुभएको छ, उहाँ डिजाइन अनुसारको काम हुँदैछ होइन, हो नि?
हजुर हो, एकदम हो,
हो त। आहा, के छ मित्रहरू, आज के काम गर्ने?
एकदम। आज यहीँ हुन्छ हाम्रो फ्लोरिङ हुन्छ,
ए यो फिनिसिङ, त्यो हट चाहिँ कहिले बनाउने?
फिनिसिङ हुन्छ आज। त्यो हट अब एक दुई दिनमा।
ल यस्तो गजबको पोखरी बनिँदैछ, काम गर्दै हुनुहुन्छ हाम्रो साथीहरू, रमाइलो छ। जे होस् घुमघाम गर्नलाई चाहिँ एकदम ज्येष्ठ नागरिकहरूको लागि चाहिँ यो ठाउँ जुन देखिरहनु भएको छ पुरै फुल प्याकेज मनोरञ्जनको होइन, धमाका भनौँ न। र यहाँनिर यो जुन टेप, सेफ्टी टेप लाउनु भएको छ नि, यो ठाउँमा फेरि एउटा हट बनिने छ भन्ने कुरो जानकारी दिनुभएको छ, ठ्याक्कै ठाउँमै राखिदिनु भएको रहेछ। मलाई चाहिँ अब मेरो पर्सनल धारणा चाहिँ के छ भने यो माथिको हट मात्रै भएको भए यो जस्ट कस्तो वाउ देखिन्थ्यो। यहाँनिर अर्को पनि थप्दै हुनुहुन्छ अरे भन्ने कुरो गर्दै हुनुहुन्छ। ठिकै छ, यो तल्लोपट्टिको थपे पनि राम्रै देखिन्छ, राम्रो ठाउँ होइन, राम्रो एरिया छ। त्यही त अघि भनिहालेँ, हाम्रो डिजाइनर साहबहरूले डिजाइन गरेर बनाउनु भएको यो पार्क पक्कै पनि नराम्रो हुने छैन, दामी हुनेछ, वाउ हुनेछ। यो माथिल्लो पार्क जुन छ नि जेष्ठ नागरिक पार्क बाहेकको यो rose garden, rock garden, Gorkha Chautari, मौनता क्षेत्र, आराधन, श्रमदान चौतारी भन्दा पनि अझै वाउ देखिनेछ, वाउ बनिनेछ। सयौँ अहिले 100जना आइरहनु भएको छ भने यो पार्कले प्लस 100जना पर्यटकहरू धरानमा पक्कै पनि भित्रिनेछ भन्ने आश गरौँ र पक्कै पनि भित्रिने नै छन् है त। यस्तो राम्रो बनिएको छ, चिटिक्क परेको छ पानी, झन् यो तलको सफा गऱ्यो भने त यो पोखरी त जस्ट वाउ देखिन्छ। यस्तो चाहिँ यतापट्टि चाहिँ अब भन्नुपर्दा यहाँनिर स्टेजको काम, उतापट्टि वाटर फाउन्टेन भनौँ। हजुर मित्र, लु त हानिदिउँ त, म खिचिहाल्छु।
ड्याममै। अब विशेष गरी फ्लाइओभरको काम चाहिँ धमाधम हुँदैछ है त यहाँनिर। यस्तो छ संरचनाहरू, यसरी यो पार्कलाई सिँगार्ने काम हुँदैछ। फ्लाइओभर बनिँदैछ। यहाँ बिचमा फेरि एउटा
यो भरे त्यहीँ आउँछ क्या, त्यही दोकानमा।
हट बनिँदैछ, हेर्न सक्नुहुनेछ। यतापट्टि
ए लु भ्याउनु जाने आउनु है, हामी गाउँमा भेला भयौँ कि।
घर, फ्लाइओभर स्काई ब्रिजको काम धमाधम गरिरहनु भएको छ हाम्रो साथीभाइ मित्रहरू। यस्तो पो छ त। यहाँदेखि चाहिँ जमिन छाडेर माथि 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 फ्लाइओभर गरेर बाटो बनाएर माथि यो जुन खाजा खाने पसलहरूसम्म लाने कुरो छ। ओ मिस्टर आरआर, के छ हौ खबर?
यस सर, ठिक छ। Good morning, good morning, good morning सेवारो, नमस्कार।
यो
नेपाली भने होइन, सम्पूर्ण क्यामेरामा भनेको जस जसले हेरिरहनु भएको छ उहाँहरूलाई सबैलाई आजको शुभ दिन।
मलाई भनेको हो कि यता क्यामेरामा
बिहानभर पानी परेर एकदम राम्रो खुलेको मौसम छ, मजाले तातिएर घुम्न आउनु होला, हाम्रै पार्कमा आउनु होला। आउन चाहिँ टाढो नजानु होला, असिना पानी पर्ने सम्भावना एकदम रहेकोले गर्दाखेरि यही पार्कमा आउनुहोस् धरानवासीहरू होइन, रमाइलो पनि हुने, सुरक्षित पनि हुने।
ज्यादा यही पार्कमा नजिक छ।
Thank you.
आम्मामा हो त ल, यतिको चाहिँ दिनु पऱ्यो क्या। के कस्तो कामहरू भयो भनेर तपाईँहरूलाई देखाउनको लागि यो ठाउँमा छु।
तपाईँ त्यो खन्ती, सानो खन्ती लिएर आउनु।
र तल्लोपट्टि पोखरीमा एउटा हट थपिँदै रहेछ फेरि नयाँ एउटा, र यो फ्लाइओभरको काम यसरी हुँदैछ। यतापट्टि यो पनि पूजा गरिसक्नु भएको छ। आफ्नो आफ्नो जुन सहयोग रहेको छ त्यो ठाउँमा चाहिँ पूजा गर्दै हुनुहुन्छ। अस्ति मैले ओपनिङ भनिदिएको थिएँ, एकैचोटि ओपनिङ गर्नु नि भन्ने कुरो कमेन्टमा आएको थिएँ, बट त्यस्तो खालको ओपनिङ होइन, आफ्नो पितृको नाममा बनाएको यो संरचनाहरू चाहिँ पूजा गरेर चाहिँ जानुभएको हो। यसको ओपनिङ चाहिँ अब लगभग यो फिनिसिङ जुन सबै यो ठाउँ अथवा यो पार्क सम्पन्न हुन्छ त्यसपछि चाहिँ सायद भव्य ओपनिङ गरिनेछ, उद्घाटन गरिनेछ, भव्य हुनेछ यो ठाउँ चाहिँ। यतापट्टि यो साइडमा चाहिँ फ्लाइओभरको काम धमाधम हुँदैछ। म ठ्याक्कै भन्नुपर्दा अहिले मौलिक घरमा छु।
पाटनभित्रपट्टि बाटो पाटनभित्र
यहाँबाट चाहिँ सबै संरचनाहरू देख्न सकिन्छ।
पाटनपट्टि
वाउ, आजको वेदर, बट दिनमा चाहिँ अलिकति गर्मी हुन्छ कि भन्ने हामीलाई लागिरहेछ।
भित्र चढ्दैन, अनि हो त्यसले गर्दा बाहिर राख्नु।
यतापट्टि छानो लाउन बाँकी छ, चौतारी। ए सेटिङ खोलिदिएको सर? ए ल, एकपट्टि मात्रै हो बस्ने ठाउँ चाहिँ, यता मात्रै हो।
एकपट्टि मात्र, अर्कोतिर अनि बाटो ब्लक हुन्छ नि त।
हो सानो। यहाँ पानी कहिले हाल्ने हो सर?
यहाँ पानी त लाग्छ होला, पानीको
अब त हालिदिनु पर्ने होइन र?
अलिक सक्दिनँ आएको कुदेर।
तपाईँको सम्पूर्णलाई मेरो भिडियो हेरेर साथ दिनुहुनेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा नयाँ हुनुहुन्छ भने पक्कै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजलाई यसै मेरो भिडियोबाट म बिदा माग्न चाहेँ। नमस्कार, जय देश, जय भारत।
आज चाहिँ हामी यो राति टर्च बालेर भए पनि रड बुनिसकेर भोलि ढलाइ गर्ने तयारी गर्दैछौँ है।
भोलि एनी how.
भोलि एकदम Any how ढलाइ गर्ने हो। यो
कोही आएन भनेर गयो